नमस्ते, आज म यहाँहरूलाई निजी सवारी साधन अथवा प्राइभेट कारको थर्ड पार्टी अथवा तेस्रो पक्ष बिमाको बारेमा एउटा महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। आजको यो सामग्रीभित्र निजी सवारी साधनको तेस्रो पक्ष बीमा भनेको के हो, यो बीमा गर्न कति रकम लाग्छ, कति बीमा शुल्क बुझाउनुपर्छ र यो बीमा लेख जारी भइसकेपछि कुन घटना भयो भने कति बीमा रकम चाहिँ बीमा कम्पनीबाट प्राप्त हुन्छ भन्ने बारेमा महत्त्वपूर्ण विषय प्रस्तुत गर्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। तेस्रो पक्ष अथवा थर्ड पार्टी इन्सुरेन्स भनेको चाहिँ के हो? एकदम सजिलोसँग भन्दाखेरि आफूले चलाइरहेको सवारी साधनले कुनै अर्को व्यक्तिलाई या कुनै सवारी साधनलाई या कुनै सम्पत्तिलाई या कुनै जीव जनावरलाई ठक्कर दिई क्षति पुर्यायो भने त्यसरी क्षति पुगेका व्यक्तिको, त्यस्ता सवारी साधनको, त्यस्ता सम्पत्तिको या ती जीव जनावरहरूको क्षतिपूर्ति दिने गरी बनाइएको पोलिसी चाहिँ थर्ड पार्टी इन्सुरेन्स हो। नेपालमा यो थर्ड पार्टी इन्सुरेन्स कसरी सुरु भयो, यसको थोरै इतिहासतिर फर्कौँ है त। नेपालमा सबभन्दा पहिला 2062 सालमा मोटर बिमा दर सम्बन्धित निर्देशिका 2062 जारी भएर सवारी साधन सम्बन्धी बिमाको व्यवस्थालाई व्यवस्थित गर्ने प्रयास भएको थियो। त्यति बेला चाहिँ सवारी साधनको सङ्ख्या पनि न्यून थियो, साथै इन्सुरेन्स गर्दाखेरि थर्ड पार्टी अथवा तेस्रो पक्ष बीमा चाहिँ र यात्रुहरूको बीमा पनि अनिवार्य गरिएको चाहिँ थिएन। त्यसो गर्दाखेरि त्यो त्यति लाभदायी हुन सकेन। पछि 2066 सालमा मोटर बीमा दर सम्बन्धित निर्देशिका 2066 लागू गरेर त्यसमा चाहिँ तेस्रो पक्ष र कर्मचारीहरूको मृत्यु भएमा 5 लाख र घाइते भएमा बढीमा 2 लाखसम्म उपचार खर्च बेहोर्ने गरी तेस्रो पक्ष बिमालाई अनिवार्य गरियो। त्यसमा पनि फेरि के समस्या भयो भने उक्त सवारी साधनमा चढेका यात्रुहरूको हकमा चाहिँ दुर्घटना भई मृत्यु भएमा अधिकतम 1 लाख र उपचार खर्चको हकमा अधिकतम 1 लाखसम्म दिने गरी व्यवस्था गरियो। यसो गर्दाखेरि तेस्रो पक्ष र सवारी साधनमा चढ्ने यात्रुहरूले पाउने सुविधा चाहिँ फरक फरक पर्न गयो र त्यसमा दुर्घटना हुँदाखेरि यात्रुहरूलाई पनि तेस्रो पक्षकै बनाएर ल्याउने विकृतिहरू फैलिन थाल्यो। त्यसैलाई मध्यनजर गरेर 2073-74को नेपाल सरकारको बजेटमै सवारी साधन बीमा अन्तर्गत तेस्रो पक्ष बीमा सरह सवारी साधनमा यात्रा गर्ने यात्रुको पनि बीमा गर्नुपर्ने व्यवस्था गरिनेछ भनेर व्यवस्था गरियो र त्यही व्यवस्थालाई टेकेर 2073 साल साउन 1 गते मोटर बीमा दर सम्बन्धित निर्देशिका 2073 लागू गरियो। यसमा चाहिँ अघि भएका यात्रु र थर्ड पार्टी बिचको विभेद अन्त्य गर्दै अब जुनसुकै सवारी दुर्घटना भइहाल्यो भने पनि यदि मृत्यु भएको खण्डमा 5 लाखसम्म र यदि घाइते भएको खण्डमा अधिकतम 3 लाखसम्मको उपचार खर्च दिने गरेर यसलाई व्यवस्थित गर्ने प्रयास गरियो र अहिले पनि सो व्यवस्था अन्तर्गत तेस्रो पक्ष बीमा जारी भएको पाइन्छ। अब चाहिँ कुरा गरौँ यो थर्ड पार्टी इन्सुरेन्स गर्दाखेरि प्राइभेट गाडीको हकमा चाहिँ कति बीमा शुल्क बुझाउनुपर्छ। सबभन्दा पहिला कुरा गरौँ रातो प्लेट अथवा निजी सवारी साधन जो चाहिँ सरकारी बाहेकको गाडीको हकमा चाहिँ
999 सिसीसम्म 1000 सिसीदेखि
3000 रुपियाँ, 1599 सिसीसम्मको हकमा 4000 रुपियाँ र 1600 भन्दा बढी सिसीको हकमा 6000 रुपियाँ तेस्रो पक्षको लागि बीमा शुल्क कायम गरिएको छ। त्यस्तै निजी तर सरकारी सवारी साधनको हकमा चाहिँ
999 सिसीसम्मको लागि
1000 रुपियाँ, 1000 भन्दा बढी 1599 सिसीसम्मको लागि 1500 रुपियाँ र 1600 भन्दा बढीको लागि 2750 रुपियाँ बीमा शुल्क कायम गरिएको छ। इलेक्ट्रिक अथवा अहिले चलन चल्तीमा रहेको विद्युतीय सवारी साधन जसमा 20 किलोवाटसम्मको लागि 3000 रुपियाँ र 20 किलोवाटभन्दा 4000 रुपियाँ बीमा शुल्क कायम गरिएको छ।
बढीको लागि
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ भयो तेस्रो पक्षको बीमा शुल्क। अहिले नेपालमा तेस्रो पक्ष बीमा अन्तर्गत चालक र यात्रुको पनि त्यसमै समावेश गरेर बीमा गर्ने व्यवस्था गरिएको छ। त्यसो हुँदाखेरि अघि हामीले उल्लेख गरेको बीमा शुल्कमा जति सिट सङ्ख्याको गाडी हो त्यति सिट सङ्ख्या प्रति सिटको 700 दरले कायम गरी उक्त रकम चाहिँ अहिलेको तेस्रो पक्ष बिमामा जोडेर त्यसको भ्याटसहित टिकट शुल्क लिएपछि मात्र कुल बीमा शुल्क प्राप्त हुन्छ। यसरी तेस्रो पक्ष अन्तर्गत थर्ड पार्टीको अहिले उल्लेख भएको बीमा शुल्क यात्रु र चालकको प्रति व्यक्ति 700को दरले, जति सिटको गाडी हो त्यतिवटा सिट बराबर एक सिटको 700को दरले थप रकम भुक्तानी गरेर त्यसमा भ्याटसहित अनि टिकट जोडेपछि यसको बीमा शुल्क कायम हुन्छ। अब कुरा गरौँ यति बीमा शुल्क तिरेर पोलिसी जारी भइसकेपछि कुन कुन अवस्थामा कति कति रकमको बीमा पाइन्छ अथवा कुनै दुर्घटना घटिहाल्यो भने उक्त दुर्घटनाबाट भएको क्षति कुन कुन अवस्थामा कति कति रकम पाइन्छ। सबभन्दा पहिला कुरा गरौँ चालकको। यदि कुनै चालकले सवारी दुर्घटना परी घाइते भयो भने घाइतेको अवस्थामा अधिकतम 3 लाखसम्मको उपचार खर्च पाइन्छ भने उपचार गर्दा गर्दै यदि 3 लाख रुपियाँ पनि सकियो र प्लस यदि चालकको मृत्यु पनि भयो भने 3 लाखको उपचार खर्च पाइहाल्यो, थप अर्को 5 लाख पनि पाइन्छ भन्दा एकजना चालकको हकमा अधिकतम उपचार खर्च 3 लाख र मृत्यु भइहाल्यो भने 5 लाख गरी अधिकतम 8 लाखसम्म बिमा कम्पनीले दिन्छ। त्यस्तै प्यासेन्जरको हकमा जति सिटको सवारी साधन हो, जतिवटा सिटमा त्यहाँ यात्रु बस्न मिल्ने हो त्यतिवटा सिट बराबरको बिमा गरिएको हुन्छ र उक्त सवारी साधनमा यात्रारत प्रत्येक यात्रुको हकमा दुर्घटना भई घाइते भएको अवस्थामा व्यक्तिगत रूपमा अधिकतम 3 लाख रुपियाँ र यदि उपचार खर्च पनि भयो र मृत्यु पनि भयो भने अधिकतम अर्को 5 गरी 8 लाखसम्म एकजना यात्रुको हकमा भने जति सिटको गाडी हो त्यति सिट इन्टु 8 लाखको दरले बिमाको रकम पाइन्छ।
अधिकतम
यदि 5 सिटको गाडी दुर्घटना भएको छ भने त्यस्तो अवस्थामा चालक र यात्रुसहित 5 सिट र एकजनाको हकमा अधिकतम 8 लाख गर्दाखेरि 8 पञ्चे 40 लाख रुपियाँसम्म सवारी साधनमा यात्रारत चालक र यात्रुको रकम पाइन्छ। अब चाहिँ कुरा गरौँ थर्ड पार्टी मानवीय क्षति। अघि हामीले कुरा गरेको चाहिँ सवारी साधनभित्र यात्रारत यात्रु र चालकको भयो। अब चाहिँ आफ्नो सवारी साधनले ठक्कर दिई कुनै बाटोमा हिँडिरहेको, सवारीमा चढिरहेको या अरू कुनै काम गरिरहेको मान्छेको यदि दुर्घटनामा क्षति भयो भने चाहिँ के हुन्छ त? सबभन्दा पहिला यदि दुर्घटनामा घाइते भयो भने अघि उल्लेख गरेको जस्तै एकजनाको हकमा अधिकतम 3 लाखसम्म, यदि उपचार गर्दा गर्दै फेरि मृत्यु भयो भने 5 लाखसम्म गरेर एकजना मान्छेको हकमा चाहिँ 8 लाखसम्म, तर दुर्घटनाबाट हुने अधिकतम क्षति मानवीय क्षति चाहिँ 80 लाखसम्मको भयो भने अर्को छ थर्ड पार्टीको सम्पत्ति क्षति, त्यसमा पनि अधिकतम सीमा चाहिँ 80 लाख तोकिएको छ। यसरी हेर्दा निजी सवारी साधनको तेस्रो पक्ष बिमाले तेस्रो पक्षको मानवीय क्षतिको हकमा अधिकतम 80 लाखसम्म, एकजनाको 8 लाख तर अधिकतम 80 लाखसम्म, सम्पत्तिको हकमा 80 लाखसम्म, चालकको हकमा अधिकतम 8 लाखसम्म र प्यासेन्जरको हकमा एक सिटको अधिकतम 8 लाखको सम्म गर्दा यदि 5 सिटे गाडी हो भने त्यसमा अधिकतम 2 करोड रुपियाँसम्मको बिमाको रकम चाहिँ बिमा कम्पनीले भुक्तानी गर्छ। हामी यो बिमा सम्बन्धी अन्य सामग्रीहरू क्रमैसँग प्रस्तुत गर्दै जानेछौँ। यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।